हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई।
गुड मर्निङ सबैजनालाई, गुड मर्निङ।
ल फर्स्ट अफ अल चाहिँ आजको दिन सबैको शुभ रहोस्, एकदमै ग्रेट होइन, वन्डरफुल रहोस्। अनि आज चाहिँ हामी लास्ट डेको जस्तै, लास्ट विकेन्डको जस्तै आज पनि हामी यहाँ माथि सुनडाँडा भन्ने ठाउँमा आइसक्यौँ। हाम्रो यहाँ गाउँखोलाभन्दा अलिकति माथिपट्टि हो यो। यहाँ चाहिँ म फर्स्ट टाइम आएको है। एकदमै राम्रो रहेछ, खुल्ला, तर आज अलिकति घाम लागेको छैन है। घाम लागेको भए झन् राम्रो देख्थ्यो। त्यही पनि एकदम कुल डे, कुल मर्निङ भइरहेको छ यहाँ। यो टाइपको भ्यू छ यहाँ, सारा है।
राम्रो रहेछ।
भर्खरै बनाउँदै गरेको बाटोमा हामी पाइला टेकेर आइयो। यहाँ एकदमै राम्रो भ्यू छ। उतापट्टि सबै भ्याली देखिन्छ है, तर यहाँ रुखहरूले छेकेछ। हामी चाहिँ अलिकति देखिने ठाउँमा नि पुग्छौँ होला। सो वेट फर it है। ल हेर्नुहोस् है, यहाँ हेलिकप्टर उड्दैछ। Helicopter helicopter to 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 to, कति धेरै हो। ओहो
यता चाहिँ बढी धेरै, यता छ, यता
ओह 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 ओह, हाम्रो नि पखेटा भयो यसरी उड्थ्यो कि के थाहा, कहाँ कहाँ पुग्थ्यो होला। उडी जाउँ भने म पन्छी होइन, बस्न एलै मान्दैन।
मलाई आउँदैन।
ल है, बाटो चाहिँ यस्तो छ।
अस्ति नै हामी त लिची नै खाएको थियो उता त है।
लिची पाएको थियो, अब अङ्किरी पाएको थियो। आज त फेरि अलिकति जङ्गलतिर यसो होप घाम लाग्नेछ। घाम लाग्यो भने सुनमा सगन्ध हुने थियो सुनडाँडामा भन्दै। रुको जरा, यो चाहिँ ठुलो पानी ट्याङ्की रहेछ होइन। अनि यो चाहिँ भर्खरै बन्दै गरेको यो सिँढीहरू है, जस यहाँ मर्निङ वाक आउनको लागि र भ्यू हेर्नको लागि, ड्राई पिकनिकको लागि चाहिँ राम्रै छ। नयाँ बाटो बन्दै छ। यहाँ चाहिँ फेरि यस्तो छ, सल्लाहको रुखहरू। कस्तो हुँदैछ म्याडमजी?
रमाइलो अहिले शीतलो हुँदैछ।
शीतल हुँदैछ होइन? शीतल शीतल हुँदैछ। ए हामीले त बिर्सेछ नि त, के गर्नु भन्नु न, पानी खान
के अच्छा
फोटो खिचेर बस्यो।
बाटोतिर पिउने, उता जाने भने त पानी पिउने उसै भएन, थकाइ लागेन नि।
बाटोतिर जाने हो। घरहरू रहेछ त्यहाँ। अलिकति डाँडामा गयो भने चाहिँ देखिन्छ, नत्र देखिन्न भन्दै यस्तो बन्दैछ बाटो।
यस्तो भन्दैछ, यसरी हिँड्नुपर्छ छेउको अहिले यस्तो।
गण्डकी प्रदेश सरकार, आयोजनाको नाम सुनडाँडा मार्ग।
कुल बजेट
कुल बजेट कति? 10 करोड? Isn't it 10 crore? 10 crore 66 lakh 800
10,000 lakh, 10 lakh crore, 10 crore हो र?
10 लाख हो?
1 10 100 10,000 लाख, 10 लाख करोडै भयो त होइन र?
10 लाख, 10
के हामीले पढ्न नजानेको?
होइन, 10 लाख हो, 10 लाख हो, पोइन्ट छ पछाडि जिरो।
ए पोइन्ट रहेछ, सरी सरी, म त के भनेछ यस्तो भनेको।
ए 10,66,813 पोइन्टमा रहेछ कि पोइन्टमा।
10,66,813 रहेछ यतिको बजेट है।
ल बजेट चाहिँ यस्तो बन्दैछ, बजेटको उस चाहिँ।
म त करोड भनेर पसेको, करोड
आउनु होला तपाईँहरू पनि, सुन्दा बाटो बन्दैछ है, आउनु होला, रमाइलो ठाउँ छ।
बाटो बन्दैछ, बाटो बनेपछि त सजिलो।
झन् सुनडाँडातिर छ कि अब यी तल पनि यो बाटो यस्तो छ। यहाँ त पुरा पिच रोड, यहाँबाट माथि के अरे हामी के अरे भन्ज्याङ आर्बा जाने, वनबाटिका पनि जान सकिन्छ, साइक्लिङ हुन्छ, मर्निङ वाक हुन्छ, एभ्रिथिङ एकदम रमाइलो छ है। ल भ्यू पनि रमाइलो छ, त्यही भएर चाहिँ आउनु होला।
है। ल आधी भए पनि भ्यू हेर्नु होला, यस्तो देखिएछ हाम्रो अब यताको यो पाटन बेसी बाजा गाउँखोला एरिया। खै घाम त देखिएन के अरे आज, अलिअलि।
त्यहीँ हेरिराखौँ सिसामा।
ल आफूले सिसामा हेरेर राम्रो राम्रो देख्यो अरे। अब यस्तो छ ल हेर्नु, घुम्न आएको कि के, फोटो खिच्न आएको कि कसो आएको रे कि, अब
अँ राम्रो हेऱ्यो तर मजाले
जुम गरी गरी हेर्नु,
जे गरे नि हुने,
जे गरे नि हुने।
मान्छेलाई जे गरे नि हो। भ्लगर परिएन।
ल हेर्नुहोस् यस्तो राम्रो भ्यू छ हाम्रो। ओ उता पारी हेर्नु एयरपोर्टतिर घाम लागिरहेको छ। हाम्रो पाटन बेसीतिर घाम लागेको छैन, तर घाम लाग्न बाँकी नै छ।
अँ हो, यता चाहिँ यस्तो छ, यता चाहिँ खुल्दैछ।
अब हामी चाहिँ एकछिन विश्राम गर्ने, पानी खाने है। त्यसपछि यो चाहिँ हामी पानी खाने यसो हो।
के के ल्याउनु भएको छ पोटलीमा?
त्यसपछि हल्का डाइट छ, ड्राई फ्रुट, अब यही खाने हो। बस्छौँ,
ल बस्नुहोस्।
खोइ बस्ने ठाउँै छैन कि बस्नुमा भन्ने हो भने
यत्रो मजा मजाको ढुङ्गा छ त अनि छाप छाप गरेर।
चिसो छ कि स्विट डे
ल हान्नुहोस् न त। My God, डरलाग्दो गर्मी भयो,
है।
पसिना आइछ।
ल अब यस्तो गरेर एकछिन चाहिँ हल्का वार्मअप गर्ने, त्यसपछि
ल
देखाएको भने होला है मान्छेहरूलाई त गर्ने। अब यस्तो छ रमाइलो।
तर हिँड्यो नि त। आमा
अब यी यस्तो कुरो फाल्नु पऱ्यो होइन। यी सर्लक्क जङ्गलमा गएपछि यहाँ हेर्नुहोस् यस्तो पो छ हालत।
ओए पसिना त खतरा आएको है, पसिना के डेन्जर आएको है।
अब यसलाई फाल्ने हो।
आमामा
झन् यस्तो घाम नलागेको बेलामा झन् गर्मी हुन्छ कि, हात हुप्प हुन्छ हुप्प।
हपक्क हुने है। ल मैले त फालिसकेँ, डर लाग्दै आएको त है। यताबाट पनि रहेछ क्या, उयो जाने, यताबाट पनि जाने ठाउँ रहेछ क्या नि।
कति फोहोर गरेको के है यहाँ। अँ रहेछ, घाँस काट्ने उसहरू होला नि, जङ्गल होला नि,
ल पसिना चाहिँ आइछ होला जस्तो अलिअलि।
हावा पनि चल्दैन त।
अँ त नि है, घाम पनि लाग्छ।
भन्ज्याङको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, भन्ज्याङको डाँडैमा।
आउँदैन
बिहान बिहान यहाँ आएर यो यस्तो रियाज गऱ्यो भने त ओहो, हामी त फेरि पपुलर सिङ्गर नहुने,
अनि भएको
देशै खाइदिन्छ हामीले त।
हजुर त, अनि हजुर त है हो, मैले खानु होला नि।
बा खान्छ खान्छ, कस्तो कस्तो मान्छेले खान्छ।
खाएको त्यस्तो छ सोहोर्न सोहोर्न
त्यही त के उहाँ दुर्गे थापालाई कसरी भनेर उहाँ कति जिस्काएको हो।
खै पसिना त कति भएछ त भोलि
अनि एकछिन
पसिना छ्याप्प भइगयो।
यहाँ चाहिँ पुरा चरा कराइरहेछ,
मैले वार्मअप त गर्नुपर्ने हो कि
अनि बस्छु भन्छ त। अनि
मजाले। ए यहाँ धुप पनि बालेको
खोइ त नि यहाँ त यस्तो फोहोर फालेछ,
छेउछाउमा हेर्नु यति फोहोर छ है।
ए किसिम फोहोर गरेछ यहाँ। मान्छेहरू कति उस नभएको हुन्छ कि,
पनि कि जहाँ पनि है बनाएर चाहिदियो भरे एकछिन।
जहाँ पनि फालिदिनु। हत्ती
पसिना खतरा
पसिना पसिना मेरो त अलिक
गर्नुपर्छ। यसलाई भन्छ बटरफ्लाई।
तातो भएछ है यसरी।
अनुलोम विलोम गर्ने, अनुलोम विलोम जुत्ता पनि।
तान्दो रहेछ त।
अनि योगा मास्टरको बुढी होइन त म।
ए सिकाउनु खोइ त, सिकाएन त अहिलेसम्म।
यस्तो यस्तो
म त योगा हातले गर्न आउँछ कि यो हातले तान्नु
तिमी आफै जान्ने छ भनेर यस्तो यो बुढी औँला जस्तो खिच्ने, यो औँला यस्तो गर्ने, अनि योले तान्ने, यो यतापट्टिकोले चाहिँ तान्ने, अनि फेरि यसले बन्द गर्ने यताको, अनि यसले यतापट्टिको तान्ने। यसलाई भन्छ अनुलोम अनुलोम विलोम।
अनुलोम विलोम।
अनुलोम विलोम। अनि यता अनि यताबाट फेरि तान्ने, फेरि यताबाट तान्ने, फेरि यसलाई ओके, फेरि फेरि यता तान्ने, फेरि यता।
होइन, मलाई हल्का त गर्छु नि त तर। अपोजिट गर्ने। म त यो हातले गर्न आउँछ कि।
ल दुईवटा गरे नि भयो। ओके, ल गरौँ त। लामो तान्ने है त।
बच्चालाई गर्न आउँछ। पानी खाइसक्यो क्या? ओ पानी खाइसक्छ।
पानी आएको ऊ छाता छ हामीसँग। किन डराउँछौ, किन पिर गर्छौ, घर जान।
अब
कपालभाती, यसलाई भन्छ कपालभाती।
कपालभाती थाहा रहेछ त, के नभन्ने हामीलाई।
अच्छा
होइन, मैले त गर्छु, 5वटा चाहिँ गर्छु, यस्तोवाला त्योवाला।
दाइ पनि योगा मास्टर हुन्छ, योगा टिचर पनि हुन्छ दाइ।
ए
कोर्स गरेको दाइ कपालभाती। त्यही भएर त मलाई यहाँ बसी खानु दिन्न त, उठेर हिँड्नु गर्छु नि घरमा।
किन नगरेको त?
अल्छी हुन्छ क्या फेरि बिच बिचमा।
ल
जाडो टाइम मेरो ब्रेक हुन्छ, अनि जाडोमा फेरि फुलिजान्छ गर्मीमा। ल त्यो गर्ने नि यसको नि तरिका हुन्छ, सास बाहिर फ्याँक्ने हो कि, अनि त्यो आफै हुन्छ। हामीले यस्तो यस्तो तान्छ नि त होइन, तर खास यस्तै यस्तै
फास्ट पनि हुन्छ है त्यो, उसले छिटो गर्छ।
हुन्छ क्या, यस्तै हुन्छ। त्यो बाहिर सास फेर्ने क्या नाकले
हो,
यस्तै तान्छ, अनि भित्र
अलिअलि आइडिया छ कि मलाई, त्यो गर्छु नि, हल्का गर्छु नि त।
हो त्यो। ओके गरौँ ल है त।
फेरि यहाँ प्रेसर भयो भने दुख्छ कि, झन् उसले कति थिचेको त, यस्तो गर्यो भने झन् कति दुख्छ।
हुन्छ नि। मैले त्यो सुरु सुरु नजान्दाखेरि त्यतिकै आफैले पेट चाहिँ यसरी भित्र तान्ने नि त, यसरी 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 तान्ने नि त, खास त्यो श्वास फ्याँकेर गर्ने रहेछ नि त।
यो फालेर भित्र यो तान्ने हो क्या, अनि पेट यस्तो हुन्छ क्या।
आफै अल्टिमेटली हुन्छ नि त।
पेट सानो, त्यो भित्र दब्छ नि त।
ओहो, आज त हामी त योगा मास्टर सबै जानेर के हो भन्छ अरे नि, त्यस्तो हो कि थाहा छ नगर्ने भएर चाहिँ यस्तो भएको, राम्रोसँग गर्ने हो त नहुने केयरलेस।
यस्तै हो, केयरलेस।
किन जिम जोइन गरिराख्ने भने जस्तो हुन्छ कि त्यो अलिअलि नर्मली आफूलाई अब एक्सर्साइजहरू अनि अलि हल्का योगाहरू अलिअलि त छ, तर आफ्टर 30 चाहिँ जिम जोइन गर्नुपर्छ भन्ने चाहिँ रहेछ क्या है। देखते हैं।
अभी देखते। ल दाइ हेर्नुहोस्, मलाई कति भनिसक्यो जिम जाम भनेको अहिले हो भन्नुभएको।
यस्तो
ए जिम जाम वेट, 2-4 दिन के बाद भन्यो, अब फेरि खोइ
दाइले पनि जाऊ भनिरहेको छ भन्नु त। मैले चाहिँ फेरि आफै गरौँ न त, आफै गरेर हेरौँ हुन्छ हुन त, किन भन्नु
आफै त हुँदै हुन्न, गऱ्यो भने पो त,
गर्ने हो नि त, सुरु भएछ नि त, अब स्टार्ट गर्दैछु नि त, हेरौँ गरेर सकेन
नगरेर ल है स्टार्ट हुँदैछ, ल कहिलेसम्म हो भन्ने फेरि।
अब सकेन भने जाने नि त।
फिल भएन। अब यस्तो गरेपछि त नहोला त।
होला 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 होला।
केटाहरूले घट्छ, आऊ जोइन गर गर भनेर कराएको कराएको। नहीं खुद करके देखते हैं।
नहीं खुद करके देखती है।
कति भयो र हामीले स्टार्ट गर्नु लाग्नु? यस्तो देखेको यस्तो कति उस राख्नु नि त टार्गेट, कतिमा कति घटाउने भन्ने कुरा होइन, टाइमिङ होइन कि अब हामी कति वेट छ कतिसम्म हुने भन्ने कुरा के।
कस्तो टाइमिङ अघि नै गरिसकेँ। ए म अहिले 61। अनि त्यो स्कुलको उसमा त त्यस्तै छ के अरे वेट मेसिनमा।
म त झन् 60 कति छु, 62 63 छ के।
जम्मा धेरै त होइन, धेरै त होइन।
ए आमा, कहाँ धेरै नहुने भाइ।
ल अब कतिको टार्गेट जाने त?
63 63 देखाएको थियो त।
50 55
50 मै त जस्ट 54 54 55सम्म गर्ने, अनि त्यसपछि फेरि गर्ने नि त बिस्तारै।
50सम्म त ठिकै हुन्छ त। 50 55
54 54 कहिलेसम्म?
ल 54 डन। कहिलेसम्म? Within this month.
Within this month.
Yes.
खै गाह्रै छ। ल है त, कति त्यो 54 नै त नभनौँ, जस वेट
गाह्रो छ रे, ल गाह्रो छ रे। बढाइ हेर्नु त फेरि बढाए।
वेट कम एक महिनामै घट्छ, घटाउनु सक्यो भने त घट्छ, घट्नु सक्यो।
किन नगर्नु?
हेल्दी युज गरेर घट्ने भने पहिला चाहिँ मेरो चाहिँ के हुन्थ्यो भने घट्ने भने चाहिँ खाना नखाने क्या, ट्याक्क खाना छोडिदिने, अनि खाना छोड।
अँ त्यही हो अब। देउरालीको चिसो चिसो हावाले तिमीलाई आँखा लाग्यो साराले।
साराले।
ल
ल पानी हो अब भयो मोमो पनि।
Cheers.
Cheers. Cheers. धन्यवाद हजुरलाई।
उता चाहिँ घाम लाउँदैछ गाइस। पहाडी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो, मलाई रमाइलो, तिमी र म घुम्न जाउन,
लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन,
तर घामले मलाई सताउँदा के हो,
मलाई पोला कि हो काली म पो होला कि
खालि मलाई बनाउला पिरतीको छाता ओढाउन।
हेर्नु नि त नि ओठमा खानुहुन्छ
ल अब यो खाने।
पालो। ओहो
उता नदेखाऊँ, यहाँ फोहोर रहेछ तर। यस ल है, यो स्पेसल डाइट हुन्छ।
ओहो, ल यस्तो खाएपछि त अनि भएन त ज्यान,
ज्यान भयो, ज्यान भयो
ज्यान बन्यो अब यति भएपछि।
लाउरेन सरको।
आमा माको खोइ घट्नै सक्दैन त हौ, किन हौ
सक्छ सक्छ ल है। ओहो
घटाउने हो अब चाहिँ लागि पर्ने।
हेर्नु न, यता चाहिँ पानी परेछ, यता पानी परेछ, ऊ पारी घाम लागेर आएछ। के भएको यसो? यो नयो झरिसक्यो, अहिले त झन् झऱ्यो पानी।
झऱ्यो झऱ्यो नि केही छैन, हामीसँग छाता छ,
केही छैन, हामीसँग ब्याकअप छ,
पूर्व तयारी गर्छौँ हामी।
पूर्व तयारी।
छाता छ नि, छाता हावा लागेको छ।
ट्राभलमा यस्तो नट्सहरूले मिसले जहिले नै यस्तो ल्याउनुहुन्छ है। मिसहरूले चाहिँ मैले लैरहेको छु नि त। अघि ओम च्यान्टिङ गर्दाखेरि कस्तो आनन्द आउँछ नि त है, त्यो ओम गर्दा है।
हो हो,
ल है,
आकाश
1 2 3 स्टार्ट।
पहाड
पहाडको माथि माथि घुम्दै उडेर,
आकाश
आकाशको चारैतिर फैलिएर, बादल जस्तै उडिहिँड्ने बादल हो तिमी, बादल हो।
बादल हो त्यो बादल हो, त्यो र तिमी भयो नि।
त्यो चित्र बनाए जस्तै यहाँ बसेर बरु चित्र बनाउनु पर्ला जस्तो छ अब। ऊ प्लेन उड्यो, प्लेन उड्यो।
अनि आफू त ड्रइङ नै बनाउँछ त, अनि बनायो हुन्छ नि।
पहिला पहिला गर्थ्यो, आजकल त बानी छैन। कस्तो राम्रो देखेको हेर्नु न। ओ my गड, म आर्टिस्ट भएको भए।
के सिनरी जस्तै दिएछ है,
ओहो
कोर्न सक्छ तिमीले, यो आर्टिस्ट अल्सो।
यस,
सिनरी राखे जस्तो देखेको कि ठ्याक्कै।
ठ्याक्क। ओ अब चरा नै उडेछ, चिल उड्यो आकाशैमा, चिल उड्यो फनन मेरो माया छ छैन भन न, ऐसे
चिलुड्यो छ छैन ऐसे लुको पात, ए माया किन यस्तो लाज, ए माया
ए माया बोल न किन यस्तो लाज, ए माया बोल न किन यस्तो लाज। बल्ल हेर्नु त सिधा हावा आएको छ है।
एकदम मजाले। हावा चल्यो सिरिरी आते जिरिरी, तिमी बजाउ मुरली तिरिरी म नाच्छु,
आहा क्या मजा भएको। त वहाँ बस्दाखेरि मजा आउँथ्यो कि आनन्द है, साइलेन्स हुने। नाच्छु फेरि हावा चल्यो सेरेरी तिरिरी, तिमी बजाऊ मुरली तिरिरी, म नाच्छु फेरि ल है नाच्छु फेरि
हावा आते जिरिरी बजाउ मुरली म नाच्छु, लहै लहै नाच्छु।
नाच्छु फेरि। 1 2 3 start. सिरीमा सिरी निकान्छ बतासै चल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया, तिम्रो र हाम्रो निकान्छ भेट र घाटमा, यो माया लैजाऊ कहाँसम्म।
सिरीमा
ल है, फाइनली घाम देखियो, आकाश निलो हुँदैछ, बादलहरू सेतो बादल।
बाबरे फुलको बासना सुन मेरो निर्माया।
वाउ, ल यो चाहिँ हाम्रो यता सुनडाँडाभन्दा माथिपट्टिको यो भ्यू सिनरी चाहिँ यस्तो छ। आहा, कति घमाइलो देखेछ है, होइन त हो, कस्तो राम्रो।
हो, एकदम एकदम
झन् यता पारी पछाडि त ओहो, यो हाम्रो गाउँतिर ओहो हो हो, किसिमै किसिमै असार लगाइसक्यो।
असार लगाइसकेछ।
असार त अस्ति नैबाट लगाइसक्यो, जेठबाटै। ल आहा, अहिले त झन् घाम चर्क्यो। ओहो हो हो, ओहो हो, पिपल पातमा।
ओ
1 2 3 स्टार्ट।
सिरीमा सिरी निकान्छ बतासै चल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया, तिम्रो र हाम्रो निकान्छ भेट र घाट।
सिरीमा फेरि भन्नु, टेक टू, टेक टू है ल, टेक टू, किनभने हामीलाई यहाँ घाम लाग्यो हुनाले यस्तो हो।
टेक टू भयो। अघि उहाँले, अघि अहिले मैले।
ल 3 2 1 गो।
ल सिरीमा सिरी निकान्छ बतासै चल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया, तिम्रो र हाम्रो निकान्छ भेट र घाटैमा, यो माया लाउला जनमभर सुन मेरो निर्माया, सुन मेरो निर्माया, सुन मेरो निर्माया।
सुन मेरो सुन मेरो सुन है सबैले। अहिले चाहिँ हेर्नुहोस् त, यस्तो निलो आकाश देखिसक्यो, खुलिसक्यो, बादलहरू फाटिसकेको छ होइन। अनि हामी पनि घर फर्किने तर्खरमा छौँ। कस्तो भयो त नि आज?
एकदम रमाइलो, रमाइलै हो मलाई त।
रमाइलो, ल हो रमाइलो छ।
तर अघि कस्तो सोचेको थिएँ नि त्यो मौसम के है, म त पानी पर्छ भनिराखेको थिएँ।
वा हेर्नुहोस् त बाटोहरू कस्तो। मौसम अघि त अब दिनै जस्तो लाग्यो, तर हामी झुटो भयौँ। मर्निङ सोज the day भन्थ्यो, तर उल्टो हुन्छ क्या आजकल। के हो के हो खै, कलियुग लाएर हो कि के होला।
हुनसक्छ।
यता हेर्नुहोस् त,
कली त मजाले लाग्छ। ओ कस्तो रमाइलो देखेको है, दसैँतिर जस्तो भाइब्स देखेको है मौसम नि।
यस ल This is
ल
समर सिजन भन्ने कि रेनी सिजन हो खास अहिले।
रेनी हो, रेनी नै हो नि, असार लाग्यो।
Rainy
तर पनि
rainy season, so we are enjoying lot.
अहिले चाहिँ यता पोखरातिर चाहिँ बिहान बिहान दिनभरि चाहिँ घाम लाग्ने, बिहान चाहिँ बेलुका चाहिँ फेरि रातभरि चाहिँ पानी पर्ने।
बेलुका चाहिँ पानी पर्ने, यस त्यस्तै भइरहेछ। ठिक छ ठिक छ, दिउँसो पानी नपरेको ठिकै छ, किनभने अब फेरि काममा हिँड्नु पऱ्यो होइन।
तर बिहान हेर्दा त नाम्की जस्तो नि भन्छ नि, पानी पर्छ कि। अँ अँ
काममा हिँड्दाखेरि पानी पऱ्यो भने फेरि झ्याउ हुन्छ।
त्यो नि हो।
सो त्यही भएर बेलुका पानी पऱ्यो भने शीतल हुन्छ। गर्मी पनि उस्तै छ, पहिलाभन्दा गर्मी बढेको छ।
अँ गर्मी त बढेछ।
होस्, आज पनि राम्रो भयो ओभरअल।
रमाइलो भयो स्याटरडे।
अहिले पछि चाहिँ घाम लाग्यो भन्दै हामी ब्याक टु होम हुँदैछौँ। अनि हामी आज हल्का नास्ता पनि गर्छौँ सायद। ल अब म यताको भ्यू देखाउँछु है पछाडि।
गरे भन्दा बढी के भन्नु?
होइन होइन, धेरै गर्ने होइन, हामीलाई थाहा छ नि। वा ल हेर्नु त, अब योभन्दा के चाहियो राम्रो। ओ हेर्नु न, हेर्नु त, ओ यहाँ आउनुहोस् क्या, मैले अघि चित्र बनाउने भन्थेँ नि। हेर्नु त, ओहो हो हो, ड्रइङ गर्ने यो त हेर्नु त कस्तो राम्रो भ्यू देखेको।
ओ ओए
ओ my God, ला
यहाँ आर्टिस्टहरू चाहिँ आएर बनाउन सक्नुहुन्छ।
यस।
यस्तो
ल टिप्नुहोस् गाइस। वा ट्याटु, नेचुरल ट्याटु है त।
यस्तो यस्तो अँ ट्याटु
ए ल छापार्नुहोस्, ट्याप लाएर बस्यो।
ओ अलिअलि त्यो पानीले उस भएर होला क्या,
बस्यो बस्यो यस्तो गर्ने।
यसरी हेरेर ढ्याप्प हान्नु।
ए अलिकति सेतो भएन अहिले।
अलि अलि होइन, यो उस पसिना उसहरू पानीले बगेर होला।
बनाउँदैन यस्तो को कोले बनाउनुहुन्थ्यो पहिला, हामीले त यसरी गर्थ्यौँ।
नेचुरल ट्याटु। यस्तो को कोले गर्नुहुन्थ्यो पहिला?
ए ओ
वा ल यो त tattoo
नि organic tattoo,
natural.
Natural tattoo. त्यो धेरै छाप्नु पर्छ नि एकछिन।
ओहो ल हेर, त्यहाँ त किसिमै देखेछ, किसिमै।
ट्याटु नै बनाएँ मैले। उही मौसम त दसैँतिर जस्तो देखिन्छ है।
हे मौसम, हे मौसम क्यों सजे के रे,
ये पायल क्यों बजे, ये कैसा मुझ पे छाया है,
ये कैसा खुमार छाया है, कोई बता दे कोई
कोई बताए ना
हमें जानू या तू जाने,
इस बात को, कोई क्या जाने।
कोई क्या जाने दिल दिल उल्टा
ओ दिल तेरा मेरा दिल झुमे रे झुमे,
दिल तेरा मेरा दिल झुमे रे झुमे।
तेरा मेरा दिल।
यस्तो मौसममा नझुमे त हैन। अब हामी चाहिँ यहाँ काउखोलामा ब्रेकफास्ट गर्दैछौँ। खाना त पऱ्यो नि, नखायो भने फेरि त मर्छ नि भाइ, एनर्जी गर्छ।
खाएरै घट्ने हो नि त,
ल तातो तातो पुरी है,
खाएर घट्ने हो कि खाएर बढ्ने हो कि?
तातो तातो पुरी। आजको हाम्रो हाइक कति घन्टा हिँड्ने हामी? 3 घन्टै होला है। सेम अस्तिकै टाइम हो, अस्तिकै टाइम।
स्याटरडे चाहिँ आफ्नो लागि हप्ताको एक दिन है।
यो चाहिँ काउखोला है, काउखोला। अब यहाँ चाहिँ बढ्दैछ, बर्खा लाग्दैछ, बढ्दैछ।
ए बस आयो,
ल अब हामीले खाजा पनि खायौँ। सो हामी अहिले काउखोला चोकमा बसाएको छ त।
आयो त नि। आमामा तिनवटा आएको छ त, बस आएन नि।
ल अब बाई बाई भनौँ न त आजको दिनलाई।
ए बाई बाई,
सो आजको दिन रमाइलो भयो, सबै तपाईँहरूको पनि एकदमै रमाइलो हुन्छ होला।
एकदम रमाइलो। Thank you बबीलाई।
Have a good time, see you. Reserve reserve भने सबै, ए यो त रिजर्भ रहेछ,
रिजर्भ कुन रिजर्भ हो र?
त्यस्तै लेखेछ त ऊ।
रिजर्भ होइन होइन रे, तिनवटा किन छ नि?
हो
कतै गाउँतिर जान लागेको रहेछ त।
होला, टुर जाने। ल
रिजर्भ रहेछ।
के भन्छ अरे?
ओभरअल एकदम रमाइलो भयो आजको दिन। अनि हजुर चाहिँ यस्तै गर्दै जानुहोला, अझै राम्रो गर्दै जानुहोस्।
हस् हस्, हुँदैन।
सबैजनाले सपोर्ट गरिदिनु होला उहाँजीलाई, बबी भ्लगलाई।
ओके,
त्यही हो, हजुर चाहिँ राम्रो गर्दै जानुहोस्, स्वस्थ रहनु, हेल्दी रहनुहोस्।
सबैजना स्वस्थ रहनुहोला।
हामी हुने कोसिस गर्दैछौँ। ट्याटु।
हाम्रो मिसन छ है। ल ओके, सो सी you.
ल बाई।